आर्थिक वर्ष 2082-83मा सरकारले विनियोजन गरेको कुल बजेटमध्ये आधाभन्दा बढी खर्च हुन नसकी फ्रिज भएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार समीक्षा अवधिमा कुल बजेटको 19.45% रकम खर्च हुन नसकी राज्यको ढुकुटीमा फिर्ता भएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2082-83मा सरकारले 19 खर्ब 64 अर्ब 11 करोड खर्च गर्ने लक्ष्य लिएकोमा 3 खर्ब 81 अर्ब 94 करोड 18 लाख खर्च नभई सरकारको ढुकुटीमा फिर्ता गएको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा 45 अर्ब बढी हो। विकासका लागि छुट्याइएको पुँजीगत खर्चको स्थिति त झनै नाजुक छ। विकासतर्फ विनियोजन भएको 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख मध्ये आधाभन्दा बढी 2 खर्ब 17 अर्ब 4 करोड 66 लाख फ्रिज भएको छ। पुँजीगत बजेटको 53.21% रकम फ्रिज हुनु लज्जास्पद तथ्याङ्क हो। अघिल्लो आर्थिक वर्षमा विकास खर्बको 37% फ्रिज भएकोमा गत आर्थिक वर्षमा अझ बढ्नुले आर्थिक समृद्धिको नारालाई गिज्याइरहेको अवस्था हो यो। तलब भत्ता जस्ता चालु खर्च र ऋणको सावा तथा ब्याज भुक्तानीको वित्तीय व्यवस्थातर्फको बजेट कार्यान्वयन भने विकास खर्चको तुलनामा निकै बढी छ। गत वर्ष सरकारले चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन गरेकोमा 88.4% खर्च गर्दा 11.6% बजेट फ्रिज भएको छ। ऋणको सावा ब्याज भुक्तानी गर्ने वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख बजेट विनियोजन गरिएकोमा 7.44% अर्थात् 27 अर्ब 91 करोड 14 लाख फ्रिज भएको छ। तथ्याङ्कले चालु खर्च र वित्तीय व्यवस्थातर्फ उत्साहजनक खर्च भए पनि पुँजी निर्माण र विकासका आयोजनाहरूमा आधाभन्दा बढी बजेट फ्रिज भएको देखाउँछ। बजेट फ्रिज हुनुले सरकारको लक्ष्य र जनताको अपेक्षामा धक्का पुर्याउँछ। सरकारको अनुमान, दक्षता र कार्यान्वयन क्षमता नमिल्दा बजेट कार्यान्वयन हुन नसकेको रोगबाट नेपाल लामो समयदेखि नै ग्रस्त छ, तर उपचार हुनै सकेको छैन। मध्यावधि समीक्षाका नाममा लक्ष्य घटाउने प्रविधिले पनि खर्च गर्ने संयन्त्रलाई दुरुस्त बनाउनुको साटो पन्छने बाटो दिएको अर्थविदहरूले धेरै पहिलेदेखि नै टिप्पणी गर्दै आएका छन्। सकिएको आर्थिक वर्षको बजेट कार्यान्वयनमा सरकार परिवर्तन र निर्वाचनले असर पारेको हो नै। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटपछि अन्तरिम सरकार, चुनाव अनि निर्वाचित सरकार आर्थिक वर्ष 2082-83 ले बेहोरेको छ। वर्षेनी बजेट फ्रिज भइरहँदा राष्ट्रिय गौरवका आयोजनाहरू बजेट अभावमा सुस्त हुनु विडम्बनापूर्ण अवस्था छ। अहिले पनि फ्रिज भएको विकास खर्चको 2 खर्ब 81 अर्ब ठूला आयोजनाहरूलाई पूर्णता दिन सकिन्थ्यो, तर विडम्बना त्यो हुन सकेन। अब राष्ट्रिय परियोजना बैंकलाई सक्रिय बनाएर पूर्व तयारी सकिएका आयोजनालाई मात्र प्राथमिकतामा दिनुको विकल्प छैन। साथै आवश्यक कानून र कार्यविधि समयमै तय गरेर कर्मचारी र निर्माण व्यवसायलाई जिम्मेवार बनाउनु पर्नेमा दुई मत हुन सक्दैन। बजेटको आकार र खर्च गर्ने क्षमता बीचको असन्तुलन मिलाउन नसक्दाको परिणाम हो यो। विकास खर्च रोकिँदा अर्थतन्त्रको समग्र चक्र नै खलबलिन्छ। त्यसैले पनि साउन 1 गतेदेखि सुरु भएको नयाँ आर्थिक वर्ष 2083-84 मा बजेट कार्यान्वयनको 6 महिना पुगेपछि लक्ष्य संशोधन गर्ने प्रविधिको अन्त्य हुनैपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।